व्यापार व्यवसाय भनेको केवल सामान बेच्नु र किन्नु मात्र होइन, यो त तपाईको सपना बेच्नु हो, भरोसा जगाउनु हो, भविष्य बनाउनु हो। त्यसकारण यस्तो महत्त्वपूर्ण काम सुरु गर्दा हामीले शुभ दिन हेर्नै पर्छ, शुभ दिन पत्ता लगाउनु पर्छ, शुभ दिनलाई छनौट गर्नुपर्छ। किनभने समयले साथ दियो भने कर्मले चमत्कार गर्छ भनेको छ। शुभ दिन मिलाएर काम सुरु गर्यो भने आत्मबल बढ्छ, परिणाममा सफलता देखिन्छ, मनमा शान्ति आउँछ भनेको छ। त्यस कारणले गर्दाखेरि आजको यो भिडियोमा तपाईहरूको लागि यसपालि 2025 सालमा बौद्ध ज्योतिष शास्त्रमा बताएको व्यापार व्यवसाय गर्न शुभ दिन र अशुभ दिनको विषय लिएर आएको छु। यसलाई छुङ्गी नमको तक्बा भनिन्छ। हामी यस संसारमा बाँच्नका लागि हामीले काम गर्नुपर्छ, पेटको भोक तिर्खा मेटाउनको लागि काम गर्नुपर्छ, त्यस्तै गरी घर बार चलाउनको लागि काम गर्नुपर्छ, परिवार सम्हाल्नको लागि कुनै न कुनै व्यापार व्यवसाय गर्नै पर्छ। तर सफल व्यापार व्यवसाय भनेको केवल योजना र पुँजीबाट मात्र होइन, सही समय र सकारात्मक ऊर्जाबाट पनि सुरु गरेको हुनुपर्छ। अशुभ दिनमा सुरु गरिएका व्यापार व्यवसायमा बाधा आउने गर्छ, त्यस्तै गरी घाटा लाग्ने गर्छ, सफल नहुने जस्ता धेरै समस्याहरू आउने गर्दछ। त्यसकारण जसरी बिउ उपयुक्त समयमा रोप्दा राम्रो फल आउँछ, त्यस्तै गरी व्यापार व्यवसाय पनि शुभ दिनमा सुरु गर्दा सफलताको सम्भावना बढी हुन्छ भनेको छ। हुन त बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनिन्छ। तर पनि यदि तपाईले बिउ नै गलत समय र गलत जग्गामा रोपेको छ भने त्यसमा जति बोले पनि, जति कराए पनि, जति मेहनत र परिश्रम गरे पनि, जति बल र बुद्धि लगाए पनि भनेको जस्तो फल पाउन सक्दैन, आशा गरेको जस्तो नतिजा देख्न सक्दैन। त्यस कारणले गर्दा यो बौद्ध ज्योतिष पत्रभित्र व्यापार व्यवसाय सुरु गर्न नहुने जम्मा मोटामोटी रूपमा 36 वटा अशुभ दिनहरू बताएको छ। ती अशुभ दिनहरू पनि सबै हेर्नु पर्दाखेरि हेर्नको लागि झन्झटिलो हुने, बुझ्न गाह्रो हुने, बुझे पनि व्यवहारमा लागू गर्न अथवा व्यवहारमा पालना गर्न गाह्रो हुने भएको हुनाले म तपाईहरूको लागि ती 36 वटा अशुभ दिनहरू मध्येबाट पनि 12 वटा दिनहरू चाहिँ अति नै अशुभ, व्यापार व्यवसाय सुरु गर्नको लागि अति नै जोखिम र खराब दिनहरू के के रहेको छ ती दिनहरू म तपाईहरूलाई यहाँ पुस्तकमा लेखे अनुसार म बताउन गइरहेको छु। यहाँ के बनेको छ भने निसुम न्युनसुङ तुन मिन्डुप चेबा रवासी चुङनी दङ डिङबो सी छेनी थाचुङ सी नेर्नी नम छुङ यि नमगो यिबे छुङ जेन तुन मिन्डु बनेको रहेछ। त्यस कारणले गर्दाखेरि यहाँ 12 वटा दिनहरू रहेको छ। यो दिनहरूमा हामीले चाहिँ नयाँ व्यापार व्यवसाय र नयाँ नयाँ कामहरू सुरु गर्यो भने चाहिँ हामीले सोचेको जस्तो परिणाम आउन सक्दैन, सफल हुँदैन भनेको रहेछ। र यसलाई अब एकदम सजिलोसँगले बुझ्ने गरी ती दिनहरू तपाईहरूको लागि म यहाँ बताउन गइरहेको छु। र यसरी 2025 सालमा एकदमै व्यापार व्यवसायहरू सुरु गर्न नहुने नराम्रो दिनहरू, अशुभ दिनहरू के के रहेछ भने अब आउने जुन 18 तारिक, यो चाहिँ असार 4 गतेमा पर्दो रहेछ। यो दिन पनि हामीले नयाँ व्यापार व्यवसायका काम गर्नु हुँदैन रहेछ भने जुलाई 7 तारिक असार 23 गते पनि राम्रो छैन रहेछ। त्यस्तै प्रकारले जुलाई 26 तारिक श्रावण 11 गते पनि राम्रो छैन रहेछ। त्यसपछि आएर सेप्टेम्बर 14 तारिक भदौ 30 गते पनि नयाँ व्यापार व्यवसाय सुरु गर्नुको लागि अशुभ रहेछ भने अक्टोबर 4 तारिक असोज 19 गते पनि राम्रो छैन रहेछ। त्यस्तै प्रकारले अक्टोबर 23 तारिक कार्तिक 7 गते पनि राम्रो छैन रहेछ। अनि त्यहाँबाट आएर डिसेम्बर 11 तारिक मङ्सिर 26 गते यो दिन पनि व्यापार व्यवसाय सुरु गर्नको लागि अशुभ दिन रहेछ भने डिसेम्बर 31 तारिक यो चाहिँ पुस 17 गतेमा पर्दो रहेछ, यो पनि व्यापार व्यवसाय सुरु गर्नको लागि अशुभ दिन रहेछ। अनि त्यसपछि 2026 को जनवरी 20 तारिक यो चाहिँ माघ 7 गतेमा पर्ने रहेछ, यो पनि अशुभ दिन रहेछ। त्यसपछि आएर मार्च 10 तारिक फागुन 27 गतेमा पर्दो रहेछ, यो पनि नयाँ व्यापार व्यवसाय सुरु गर्नको लागि अशुभ दिन रहेछ भने अनि मार्च 29 तारिक यो चाहिँ चैत्र 17 गतेमा पर्ने रहेछ, यो दिन पनि नयाँ व्यापार व्यवसाय सुरु गर्नको लागि जोखिमपूर्ण दिन रहेछ, अशुभ दिन रहेछ। यो दिनहरूमा चाहिँ हामीले नयाँ व्यापार व्यवसाय जस्तै कि अब घर जग्गा किनबेच गर्ने, त्यस्तै गरी ठुल्ठुलो उद्योग र कारखानाहरू खोल्ने, गाडी, त्यस्तै गरी सुन चाँदी हिरा मोती जस्ता गरगहनाहरू खरिद बिक्री गर्ने जस्ता यस्तो कामहरू चाहिँ जति सक्दो नगर्दा राम्रो हुने रहेछ। र यो अशुभ दिनहरूमा जम्मा 36 वटा अशुभ दिनहरू भएको मध्येबाट पनि अब 12 वटा चाहिँ अति नै खराब दिन, अति नै अशुभ दिन भएको हुनाले तपाईहरूले अहिले नै आफ्नो क्यालेन्डर छ भने त्यो क्यालेन्डरमा कुन कुन तारिकमा चाहिँ अशुभ दिन परेको रहेछ त्यो अशुभ दिनहरूमा चाहिँ तपाईहरूले अहिले नै एउटा मार्क अथवा एउटा चिन्ह लगाइराखेर चाहिँ भोलि पर्सि भविष्यमा अथवा यसपालि 2025 सालभित्र चाहिँ काहीँ कतै अब ठुल्ठुलो व्यापार व्यवसायमा हात लगाउनु पर्यो भने चाहिँ त्यो दिनहरू नपर्ने गरी चाहिँ गर्नुभयो भने राम्रो हुने रहेछ। र विशेष गरी यसपालि 2025 साल चाहिँ एउटा कालो वर्ष भएको हुनाले सकेसम्म अलिक ठुल्ठुलो घर जग्गा जस्तो, त्यस्तै गरी ठुल्ठुलो कारखानाहरू जस्तो चाहिँ नखोल्दा राम्रो हुन्छ भने यदि खोल्नु परे पनि त्यो अशुभ दिनबाट चाहिँ तपाईँ जोगिनु अति महत्त्वपूर्ण हुन्छ। नत्र भने कालो वर्ष परेको माथि पनि त्यो माथि त्यो दिन पनि अशुभ पऱ्यो भने चाहिँ त्यसले तपाईँलाई घाटामाथि अझै बढी घाटामा धकेल्ने सम्भावना हुन्छ। त्यस कारणले यो कुराहरू अति महत्त्वपूर्ण भएको हुनाले मैले छोटकरीमा तपाईँहरूलाई यहाँ बताइदिएको छु र यो भिडियोले तपाईँहरू सबैजनालाई हित हुनेछ, फाइदा गर्नेछ भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा केही नयाँ कुराहरू लिएर आउनेछु। तपाईँहरूको दिन शुभ रहोस्। टासी देलेक।